क्लास 9 को कम्पलसरी म्याथको चाहिँ पहिलो भिडियोमा सबैजनालाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामी च्याप्टर 1 सेट अर्थात् समूहको चाहिँ अभ्यास गर्न गइरहेको छौँ 1.1 को। यो पछाडिको भिडियोहरूमा चाहिँ हामी क्लास 9 को कम्पलसरी म्याथको, अप्सनल म्याथको, साइन्सको, नेपाली, इङ्ग्लिस सबै सब्जेक्टहरूको चाहिँ भिडियोहरू लिएर आउनेछौँ। यदि तिमीहरूले त्यो भिडियोहरू चाँडै पाउन चाहन्छौ भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरिराख। तिमीहरूले सब्सक्राइब गर्यौ भनेदेखि सबभन्दा अगाडि तिमीहरूलाई नोटिफिकेसन आउँछ र तिमीहरूले चाँडै भिडियो पाउँछौ। अब चाहिँ हामी ढिला नगरिकन आजको भिडियो सुरु गरौँ। आज चाहिँ हामी च्याप्टर 1 को चाहिँ सेटको चाहिँ एक्सर्साइज 1.1 को सोलुसन गर्नेछौँ। सबभन्दा अगाडि चाहिँ हामीलाई 1 नम्बरमा के भनेको छ भनेदेखि दिएको भेनचित्रमा एफले फुटबल मन पराउने र भीले चाहिँ भलिबल मन पराउने विद्यार्थीको समूह जनाउँछ। भेनचित्रको अध्ययन गरी निम्नअनुसार सदस्यहरूलाई सूचीकरण विधिबाट लेख्नुहोस् भनेर दिएको छ। हामीलाई यहाँ एउटा भेनचित्र दिएको छ अनि क नम्बरमा के सोधेको छ यहाँ हेर त, एफलाई चाहिँ हामीले सूचीकरण विधिबाट लेख भनेको छ। अब यसको लागि हामीले एफ भनेको के हो जान्नुपर्छ। एफ भनेको यो गोलोलाई एफ भनिन्छ। एफमा यो के के पर्छ त्यो लेख्ने हो, हामीले सूचीकरण विधिबाट लेख्ने भनेको। अब हेर त एफमा छिरिङ, दोर्जे, हरि, माया, आशा र गणेश पर्छ भनेपछि यो पुरै यो एउटा एफ भन्ने गोलोमा परेकोलाई के भन्छौँ हामी, एफको चाहिँ सूचीकरण विधिबाट लेख्ने तरिका यस्तो हुन्छ। हेर हामीले यहाँ लेखिसकेको छौँ नम्बर अफ एफ भनेर चिनिन्छ त्यो एफ भनेको, त्यो भनेको छिरिङ, दोर्जे, हरि, माया, आशा र गणेश हुन्छ। यता साइडको यो पुरै भयो। त्यो पछाडि हामीलाई ख नम्बरमा भी सोधेको छ। भी भनेको यो यतापट्टि साइडको गोलो भयो। भीमा नि यो माया, आशा, गणेश छ, अनि बाटुली, डोल्मा र सुन्तली छ। त्यो लेख्दाखेरि हामीले हेर त हामीलाई दोस्रो नम्बरमा फुटबल र भलिबल मन पराउने होइन, हामीलाई भलिबल मन पराउने सोधेको थियो, त्यो भनेको नम्बर अफ भी भयो। सूचीकरण विधिबाट लेख्दा यसरी लेख्नुपर्छ, बाटुली, डोल्मा, सुन्तली, माया, आशा र गणेश भयो। अब हामीलाई ग नम्बरमा के सोधेको थियो हेर त, ग नम्बरमा चाहिँ हामीलाई एफ युनियन भी सोधेको थियो। एफ युनियन भी भनेको चाहिँ सबै यहाँ भएको सबैलाई हामीले के भन्छौँ, एफ युनियन भी भन्छौँ। यो तिनवटै, यो दुईवटै डल्लामा भएकोलाई चाहिँ के भन्छौँ हामी, एफ युनियन भी भन्छौँ है। एफ युनियन भी भनेको एफ र भी दुईटै डल्लोमा भएको, तर दोहोरिन भएन। भनेपछि छिरिङ, दोर्जे, हरि, माया, आशा, गणेश, बाटुली, डोल्मा र सुन्तली चाहिँ के भयो, एफ युनियन भी ग नम्बरको भयो। यता साइडमा लेखेको छ हेर, एफ युनियन भी भनेको चाहिँ दुवै मन पराउने भयो त, भलिबल र फुटबल र भलिबल दुवै मन पराउने भयो, फुटबल र भलिबल मन पराउने भयो, दुवै भन्दा भएन, मन पराउने भन्नु पऱ्यो। त्यो पछाडि हामीलाई घ नम्बरमा के सोधेको छ, एफ इन्टरसेक्सन भी सोधेको छ। त्यो भनेको चाहिँ हामीलाई दुईवटा मन पराउने, दुइटै मन पराउने, एफ पनि मन पराउने भी पनि मन पराउने, जम्मा के छ, माया, आशा र गणेश चाहिँ यो एफमा पनि पर्छ भीमा पनि पर्छ, दुइटैमा खप्टिएको छ। त्यही भएर के भयो, यो चाहिँ एफ इन्टरसेक्सन भी भयो। हामीले यो के गरिरहेको छौँ, सूचीकरण विधिबाट लेखिरहेको छौँ है। त्यो पछाडि हामीलाई लास्टमा ङ नम्बरमा चाहिँ यु सोधेको छ। यु भनेको चाहिँ हामीले यो बाहेक अरू कुनै पनि मन नपराउने है, रामबहादुर र हर्कसुन्दर छन्, त्यो दुइटालाई पनि हामीले जोडेर लेखौँ भने चाहिँ त्यसलाई के भन्छ, यु भन्छ। यु भनेको चाहिँ हाम्रो यो सबै हुन्छ, सबै लेखिदिने, दोहोरिन भएन। सबै लेख्दाखेरि ङ नम्बरको छिरिङ, दोर्जे, हरि, बाटुली, डोल्मा, सुन्तली, माया, आशा, गणेश, राजबहादुर, हर्कबहादुर, यो सबै के भयो हाम्रो यु भयो। यसरी हामीले एउटा क्वेसन गरिसकेका छौँ। अब पछाडि अर्को क्वेसन 2 नम्बरमा के भनेको छ हेर त, U equal to ABCDEFGHIJK, अनि ए भनेको पनि हामीलाई ABCDEFGHIK ABCEFGIK दिएको छ। बी भनेको BDIJKH दिएको छ भने निम्न अनुसारको निम्न समूहका सदस्यहरू पत्ता लगाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। सम्झनालाई हामीलाई ए इन्टरसेक्सन बी पत्ता लगाऊ भनेको छ। अब ए इन्टरसेक्सन बी भनेको के हो, ए र बी दुवैमा पर्ने, ए र बीमा हेर जुन जुन कमन आउँछ त्यो चाहिँ के भयो हाम्रो ए इन्टरसेक्सन बी भयो। यस्तो कुरा बुझ्नु पर्यो। भनेपछि हामीले हेर्दा हेर्दा हामीलाई गिभन के दिएको छ, यु भनेको सबै, यु हामीलाई त्यहाँ क्वेसनमा दिएको थियो, ए भनेको हामीलाई ACEFGIK दिएको थियो, बी भनेको BDIJKH दिएको थियो। अनि हामीलाई अब भेनचित्रमा बनाइदिन्छु मैले यसलाई, भेनचित्र बनायो भने हेर्न सजिलो हुन्छ। सबभन्दा अगाडि म एमा भएको लेख्छु ACEFGIK मा, अनि त्यो पछाडि बीमा नि BDIJKH मा कमन के छ भन्दा आई दुइटैमा छ, के पनि दुइटैमा छ भनेपछि यो बिचमा आई र के लेखेँ मैले सबभन्दा अगाडि कमन हेरेर लेख। त्यो पछाडि बाँकी रहेको एमा चाहिँ आई र के गएपछि बाँकी रहेको कुरालाई यतापट्टि साइडमा लेख, अनि बीमा नि आई र के बाहेक बाँकी रहेको BDJK लाई चाहिँ यतापट्टि साइडमा, JH चाहिँ यतापट्टि साइडमा लेख। यसरी मैले यो भेनचित्र बनाए पछाडि अब जे सोधेको छ त्यो हेरेर भन्न सजिलो हुन्छ। हेर त अब हामीलाई क नम्बरमा ए इन्टरसेक्सन बी सोधेको थियो, दुवैमा पर्ने के हुन्छ हेर त यहाँ आई र के रहेको छ, आई र के भयो हाम्रो ए इन्टरसेक्सन बी भयो। त्यो पछाडि दोस्रो नम्बरमा बी युनियन ए सोधेको थियो, बी युनियन ए भने पनि ए युनियन बी भनेको नि के हो, यो यता पछाडिको मैले अहिले भनिसकेको छु, यो दुईवटा डल्ला ए र बीमा पर्ने यो दुईवटा डल्लाको सबै हुनु पर्यो तर दोहोरिनु भएन भनेपछि ACEFGIK BDH BDJH यो चाहिँ के भयो हाम्रो ए युनियन बी अथवा बी युनियन ए भयो। त्यही लेखेको छ यहाँ हेर, सबैलाई लेखिदिनु पर्यो। अनि ए माइनस बी भनेको के हुन्छ अरे त, ए माइनस बी भनेको ए भयो, यो ए र बीमा एबाट बी घटाइदिने है त। भनेपछि हेर त हाम्रो के हुन्छ, ए माइनस बीमा हाम्रो के भएको छ, ACEFG बाँकी रह्यो भनेपछि ACEFG बाँकी रह्यो, यसमा हाम्रो आइके चाहिँ घट्यो है त। ए माइनस बी भनेको नम्बर अफ ओन्ली ए भने पनि भयो। यो ए भनेको यो ACIEFGK थियो, अनि बी भनेको नि फेरि आइके त बीमा पनि थियो भनेपछि एबाट बी घटाउँदाखेरि त एमा भएको आइके त बीसँग नि भएर कट हो त भनेपछि बाँकी रहेको ACEFG चाहिँ के भयो हाम्रो ए माइनस बी भयो। ए माइनस बी भनेको यो भयो भनेपछि बी माइनस ए भनेको चाहिँ के भने सबभन्दा पहिला बीको लेख्ने। बीमा के के छ हेर त, बिडिआइजेकेएच छ, माइनसको माइनस भयो। एमा के के छ, एसिइएफजिआइके छ। अब दुइटैमा भएको चाहिँ माइनस गरिदिने हेर त। आई र के त यहाँ एमा पनि छ, आई र के हाम्रो बीमा पनि छ होइन, बी माइनस एमा भनेपछि यो आई र के चाहिँ दुइटैपट्टिकोबाट हामीले छोडिदिनु पऱ्यो। हेर त, आई र के चाहिँ दुईपट्टिबाट छोड्दाखेरि बाँकी रह्यो हेर त, बीमा भएको मात्र लेख। अब बी माइनस एमा भनेको ठाउँमा बीमा भएको मात्र लेख्ने भनेपछि बीमा के छ, बी छ, डी छ, आई र के छोडिदिइसकेपछि जे छ एच छ। भनेपछि हेर बी माइनस ए भनौँ भने चाहिँ बीबाट ए घटाउने, बीको मात्र लेख्ने, ए को लेख्नु परेन बाँकी रहेको। ए माइनस बी भनौँ भने चाहिँ एबाट बी घटाउने र एमा भएको मात्र लेख्ने, बीको नलेख्ने है त। त्यसरी बुझ्नु पऱ्यो। यसरी हामीले क्वेसन पनि सल्भ गरिसकेका छौँ। अब हामी 3 नम्बरमा पुगेको छौँ। 3 नम्बरमा चाहिँ के भनेको छ भने यदि you equal to चाहिँ एक्स is to एक्सले चाहिँ 1 देखि 30 सम्मका पूर्ण सङ्ख्याहरू जनाउँछ अरे है। यु भनेको हाम्रो 1 देखिबाट 30 सम्मको पूर्ण सङ्ख्या भयो अरे। अनि ए भनेको चाहिँ हाम्रो एक्सले 1 देखि 30 सम्मका 3 का अपवर्त्य जनाउँछ भनेर भनेको छ। त्यो भनेको के हो भने म यहाँ देखाएको छु, तिमीहरूले बुझिहाल्छौ। अन्त पछाडि बी भनेको चाहिँ एक्सले 1 देखि 30 सम्मका 4 को अपवर्त्य जनाउँछ भनेर भनेको छ। यहाँ 4 को, यहाँ बी ए भनेको हामीलाई कति दिएको छ, 3 को अपवर्त्य दिएको छ। बी भनेको हाम्रो 4 को अपवर्त्य दिएको छ, हाम्रो 30 सम्मको हुनुपर्छ भनेको छ। सी भनेको हाम्रो एक्सले 1 देखि 30 सम्मका 5 का अपवर्त्य जनाउँछ भनेको छ है त। भने निम्नलिखित समूहहरूलाई सूचीकरण विधिबाट लेख्नुहोस् र भेनचित्रमा पनि देखाउनुहोस् भनेको छ। अगाडि हामीलाई ए माइनस बी निकाल भनेको छ। त्यसको लागि हामीले पहिला सुरु के गर्नु पऱ्यो, अब यु निकाल्नु पऱ्यो, ए निकाल्नु पऱ्यो, बी निकाल्नु पऱ्यो, सी निकाल्नु पऱ्यो, अनि मात्र यो दिएको क्वेसनहरू गर्न सकिन्छ। अब हेर, सबभन्दा अगाडि पहिला म अब लेख्छु। हामीलाई यु भनेको एक्सले 1 देखि 30 सम्मका पूर्ण सङ्ख्याहरू भनेको थियो। अब पूर्ण सङ्ख्यामा हाम्रो के के पर्छ भन त। अब हाम्रो पूर्ण सङ्ख्या भनेको हाम्रो के के पर्छ भनेदेखि पूर्ण सङ्ख्यामा चाहिँ हाम्रो 1 2 3 4 5 6 7 8 9 10 11 12 गर्दै 30 सम्म सबै पर्छ। त्यही भएर हाम्रो यहाँ पूर्ण सङ्ख्या यो भयो। ए भनेको हामीलाई के भनेको थियो क्वेसनमा, एक्सले 1 देखि 30 सम्मका 3 का अपवर्त्य जनाउँछ भनेको 3ले मल्टिप्लाई गर्दै 30 सम्ममा हेर्दा 3 1 जा 3 भयो, 3 2 जा 6 भयो, यस्तो के। अब 3 3 जा 9, 3 4 जा 12, यसरी हाम्रो 3 को अपवर्त्यहरू लेख्ने यहाँ। त्यो 30 सम्म लेख्दाखेरि यति हुन्छ, 3 6 9 12 15 18 21 24 27 30 हुन्छ। अनि बी भनेको चाहिँ हाम्रो 4 को अपवर्त्य भनेको थियो भने 4 को 30 सम्मको अपवर्त्य भनेको 4 एकाने 4 भयो, 4 2 जा 8, 4 3 जा 12, 4 4 जा 16 भयो, 20 24 28, यो 4ले मल्टिप्लाई गर्दै जाने 30 भन्दा तलसम्मको लेख्नु पऱ्यो। अर्को हामीलाई 5 को अपवर्त्य भनेपछि 5 5 1 जा 5, 5 2 जा 10, 5 3 जा 15, 5 4 जा 20, 5 5 जा 25, 5 6 जा 30 गरेर हामीले लेखेको छौँ। तिमीहरूले बुझ्नु पऱ्यो। यसमा केही भनेको छैन। अपवर्त्य भनेको चाहिँ अब 5 को अपवर्त्य 30 सम्म भनौँ भने 5ले मल्टिप्लाई गर्ने कि 1सित गर्ने, 2सित गर्ने, 3सित गर्ने, अनि त्यो बाँकी आएको एन्सरहरूलाई चाहिँ त्यसलाई भन्छ अपवर्त्यहरू है त। यसरी हामीले लेखिसकेका छौँ। अब पछाडि हामीलाई क्वेसनहरू हेर्ने हो। सबभन्दा अगाडि हामीलाई क नम्बरमा A minus B find out गर भनेको थियो। त्यसको लागि हामीले सबभन्दा पहिला ए लेख। ए भनेको हामीले यहाँनिर दिएको छ, यो एलाई यहाँ सार, त्यो पछाडि माइनस बी हाम्रो यहाँ निकालेको छौँ हामीले, बी पनि यहाँ लेख्ने। अनि ए माइनस बी भनेको के गर्ने, एबाट बीमा हेर्ने, जुन जुन कमन छ त्यो छोडिदिने अनि बाँकी रहेको ए को मात्र लेख्ने है त। ए माइनस बीमा के गर्ने, ए र बीको दुइटै लेख्ने अनि ए र बीमा भएको कमन कुरालाई छोडिदिने अनि ए को मात्र लेख्ने, बीको नलेख्ने, ए को मात्र बाँकी रहेको कुरा लेखिदिने। 3 6 9 यो एमा मात्र छ। अब 12 हेर त, 12 यहाँ एमा पनि छ बीमा पनि छ, त्यही भएर यो 12 हटो। अब 14 हेर त, 14 पनि एमा पनि छ बीमा छैन हो कि, त्यही भएर हाम्रो यहाँ 14 लेख्नु पऱ्यो, यहाँ 15 भएछ है, 14 हो यो। अन्त पछाडि 18 हेर त, 18 हाम्रो यहाँ पनि छ, यता साइडमा छैन भनेपछि यो 18 यहाँ हामीले लेख्यौँ। अन्त पछाडि 21 यतापट्टि छ, उतापट्टि छैन भनेपछि 21 पनि लेख्यौँ। अनि 24 यहाँ पनि छ, यहाँ पनि छ भनेपछि यो लेख्न भएन। 27 हाम्रो यतापट्टि छ, यतापट्टि छैन, त्यही भएर लेख्यौँ। 30 यतापट्टि छ, यतापट्टि साइडमा छैन, त्यही भएर 30 लेख्यौँ। ए माइनस बी भनेको छ भने ए को मात्र लेख्ने, ए को मात्र बाँकी रहेको कुराहरू लेख्ने। अब बी माइनस एमा ठ्याक्कै यसको उल्टो हुन्छ, बीलाई अगाडि लेखेको छ माइनस ए लेखेको छ भनेपछि बीको र ए को कमनहरूलाई नलेख्ने, तर बीको चाहिँ बाँकी रहेको कुरा मात्र लेख्ने, ए को बाँकी रहेको कुरा लेख्न परेन, बीको बाँकी रहेको कुरा लेखेको छ यहाँ तल, तिमीहरूले बुझिहाल्छौ। अब यसरी हामीले क र खको गरिसकेको छौँ। त्यो पछाडि हामीलाई अब ग नम्बरमा ए माइनस सी निकाल भनेको छ। ए माइनस सी निकाल्नलाई फेरि त्यही गर्ने हो, ए र सीको दुईवटा लेख्ने अनि ए र सीमा कमन भएको छोडिदिने, बाँकी रहेको ए को मात्र लेख्ने। यहाँ त्यही लेखेको छ हेर, यहाँ दुईवटामा कमन हेर, जे जे कमन आउँछ त्यो कमनलाई हटाइदेऊ एपट्टिबाट अनि ए को बाँकी रहेको कुरा लेखिदेऊ यहाँ। बी माइनस सी भनेको पनि त्यही हो, बीको साइड लेख यहाँ अनि ए को बी पछाडि सीको पनि लेख। अब बी र सीमा जे जे कमन आउँछ त्यो छोडिदेऊ र बीको बाँकी रहेको कुरालाई लेख, त्यो नै भनेको के हुन्छ, बी माइनस सी हुन्छ। त्यो पछाडि हाम्रो ङ नम्बरमा ए युनियन बी सोधेको छ। ए युनियन बी भनेको हामीले के गर्नु पऱ्यो, ए को पुरै लेख्नु पऱ्यो अनि यु राखेर बीको पनि लेख्नु पऱ्यो। त्यो पछाडि ए युनियन बी भनेको यो दुइटैलाई क्रम मिलाएर लेख्दै जाऊ र दोहोऱ्याएर नलेख तर सबै कुरा लेख है त, कुनै पनि छोड्नु परेन, दोहोऱ्याएर चाहिँ नलेख, दोहोरिन भएन। जस्तै दुई दुई आएको छ भने दुई दुईलाई नलेख्ने दोहोऱ्याएर, तर सबै कुरालाई लेखिदिने है त। त्यो भनेको के हो, ए युनियन बी भनेको सबै आउँछ है त। यसरी हामीले यो गरिसकेका छौँ। अब हामीलाई यहाँ भेनचित्र पनि देखाऊ भनेको थियो, भेनचित्रमा पनि म यहीँ देखाइदिन्छु हेर। हाम्रो ए के के थियो, ए र बीमा के के कमन आएको थियो त्यो यहाँ राख्ने पहिला सुरु होइन, हेरेर राख्ने। अनि ए र बीमा कमन आइसकेपछि बाँकी रहेको ए को कुरालाई यता साइडमा लेख्ने, बाँकी रहेको बीको कुरालाई यता साइडमा लेख्ने, अनि फेरि ए र सीमा के के कमन आउँछ त्यसलाई यो बिचमा लेख्ने।
अनि फेरि ए र सीकोमा कमन आएको यहाँ लेखिसकेको छ, ए को बाँकी रहेको त यहाँ लेखिसकेको छ, अनि सीको बाँकी रहेको यहाँ राख्ने, बाँकी रहेको सीको, अनि फेरि बी र सीको बिचको कमन कति छ एउटा यहाँ लेख्ने, अनि सीको बाँकी रहेको यहाँ लेखिसकेको छ है त। अनि कुनै पनि नआएको, कुनैमा पनि एबिसीमै नभएकोलाई चाहिँ यहाँ तल लेखिदिने, यसरी तल लेख्ने भनेको कुनैमा पनि नभएको भनेर यसरी लेख्नु पऱ्यो है। यो भेन चित्र बनाउन सिकिहाल्छौ तिमीहरूले। अब यसरी हामीले ङ नम्बरसम्म गऱ्यौँ। 6 नम्बरमा A union B union C भनेको चाहिँ ए को पनि बीको पनि सीको पनिलाई सबै लेख्ने तर दोहोऱ्याएर नलेख्ने। जस्तै 3 6 9 12 15 18 21 24 27 30 छ नि ए भनेको। बीमा पनि हाम्रो यसको केही न केही कमन त आउँछ नि, 12 यहाँ पनि छ यहाँ पनि छ भनेपछि दुईचोटि 12 नलेख्ने। यो लेख्दाखेरि एकचोटि 12 लेखिसकेपछि यतापट्टिको 12 लेख्न परेन, तर सबै लेख्ने, दोहोऱ्याएर चाहिँ नलेख्ने है त। अब ङ नम्बरमा A intersection B intersection C भनेको चाहिँ तिनवटामै कमन कति छ भन्दाखेरि यतापट्टि हेर त, यहाँ तिनवटैमा कमन भनेको यो बिचमा लेख्ने गरिन्छ भनेपछि तिनवटैमा कमन यहाँ खाली छ भनेपछि केही पनि छैन भनेपछि तिमीहरू हेर्न सक्छौ, नभए तिमीहरू यता साइडमा हेर्न पनि सक्छौ। हेर ए भनेको यति भयो, ए को इन्टरसेक्सन अनि बीको इन्टरसेक्सन सीको इन्टरसेक्सन भनेको तिनवटै समूहमा कुनै पनि कमन छैन, एउटा पनि कमन छैन भनेपछि यो के भयो, खाली भयो त, खाली समूह लेखिदियो यसरी। ङ नम्बरको केही पनि छैन यसको। अनि ज नम्बरमा बी युनियन सी निकाल भनेको छ भनेपछि बीको लेख अनि सीको पनि पुरै लेख अनि यसलाई नदोहोऱ्याइकन क्रम मिलाएर लेखिदियो है त। दुइटैको आउनु पर्यो, सबै आउनु पर्यो तर दोहोरिनु भएन। 4 8 12 छ यहाँ, अन्त पछाडि 16 20 छ, यहाँ पनि 20 छ यहाँ पनि 20 छ भनेपछि एउटा मात्र 20 लेख्नु पर्यो, दुईवटा 20 लेख्न भएन है। यस्तो कुरा बुझ्नु पर्यो। यसरी मैले लेखेको छु मिलाएर, यहाँ 0 आएको छ, यो 0 हुँदैन, यहाँ 0 मिस्टेकसित आयो है। यो तिमीहरू यसरी हेर। त यसरी हामीले यो बी युनियन सी पनि लेखिसकेका छौँ। त्यो पछाडि हामी 4 नम्बरमा पुगेको छौँ। 4 नम्बरमा चाहिँ यदि यु भनेको चाहिँ हामीलाई ABCDFGHIJK र ए भनेको ACDF, be भनेको GHI भए निम्नअनुसार समूहहरू निर्माण गर्नुहोस् भनेको छ। अब ए को पावरमा बार दिएको छ भनेपछि ए को कम्प्लिमेन्ट को समूह निर्माण गर भनेको छ। ए को कम्प्लिमेन्ट भनेको के हो तिमीहरूले बुझ्नु पर्यो। ए को कम्प्लिमेन्ट भनेको हाम्रो के हुन्छ भन त, ए को कम्प्लिमेन्ट भनेको ए बाहेक अरू कुनै पनि होइन है त। ए बाहेक अरू सबै भनेपछि हामीलाई यहाँ ए यति दिएको छ, अन्त पछाडि यु भनेको यो दिएको छ, बी भनेको यति दिएको छ भनेपछि हामीलाई के निकाल्न पर्यो, ए बार निकाल्न पर्यो, ए को कम्प्लिमेन्ट निकाल्न पर्यो भने हामीले के गरिदिन्छौँ, ए को कम्प्लिमेन्ट भनेको यो यु टोटलबाट ए घटाइदिइसके पछाडि बाँकी रहेको के हो, त्यो चाहिँ हाम्रो ए को बार हुन्छ है त। ए बाहेक अरू सबै भनेको त यो युमा भएको ए घटाइदिएपछि त बाँकी रहेको सबै त्यही त हो नि हो। यसरी बुझ्नु पर्यो। यसरी घटाएर लेखिदेऊ। बीको कम्प्लिमेन्ट अथवा बीको बार भनेको पनि त्यही हो, यो बी बाहेक बी माइनस you गर्दैছি यसको आउँछ। यो एकदम सहिलो छ होइन, you minus be गर्नु पर्यो, बी माइनस you होइन। यो गरिसकेपछि हाम्रो बीको बार पनि आउँछ। त्यो पछाडि हामीलाई अर्को के सोधेको छ, ए को बार युनियन बीको बार सोधेको छ। ए को बार भनेको हामीले यता साइडमा निकालिसकेको छौँ, यहाँनिर छ हेर, यो ए को बार लियो अनि त्यसमा बिचमा यु राख अनि बीको बार यहाँको यो लेख, अन्त पछाडि तिनीहरूलाई मिलाएर लेखिदियो। अब यो कमन आएको कुरालाई दोहोऱ्याएर नलेख, बाँकी रहेकोलाई लेखिदेऊ बिई भनेपछि यहाँ पनि बी छ यहाँ पनि बी छ, दुईवटा बी लेख्नु पऱ्यो भने एउटा लेख, ई यहाँ पनि छ यहाँ पनि छ, एउटा मात्र लेख। यसरी लेख्दै लेख्दै जाऊ। अन्त पछाडि यो युनियन बनाउनु त आइहाल्छ तिमीहरूलाई त, दुवैपट्टिको सबै आउनु पऱ्यो तर दोहोरिनु भएन है त। यसरी हामीले यो पनि गर्न सकिहाल्छौँ। अब अर्को ए को बार इन्टरसेक्सन बीको बार भनेको हामीले यता साइडमा गरिसकेको छौँ होइन, ए को बार र बीको बार निकालेको छौँ। त्यो दुइटालाई राख अनि बिचमा इन्टरसेक्सन राखिदेऊ। इन्टरसेक्सन भनेको के हो, दुइटैको कमन, जुन जुन कमन छ त्यही लेख। यहाँ पनि बी छ, यता साइडमा पनि बी छ, त्यही भएर एउटा बी आयो। ई यहाँ पनि छ यहाँ पनि छ, त्यही भएर एउटा ई पनि भयो कमन। जे यहाँ पनि छ यहाँ पनि छ, त्यही भएर जे पनि भयो। र के यहाँ पनि छ यहाँ पनि छ, त्यही भएर बिई जे के चाहिँ के भयो, दुइटैको कमन भयो। भनेपछि A bar common, A bar intersection B bar भनेको के हुने रहेछ, बिई जे के हुने रहेछ त। A complement intersection B complement भनेको यही हुने रहेछ। यसरी हामीले यो ई नम्बरको पनि गऱ्यौँ, बुझ्यौ होला, सजिलो थियो। त्यो पछाडि हामीलाई ऊ नम्बरमा चाहिँ ए युनियन बीको होल कम्प्लिमेन्ट सोधेको छ। ए युनियन बीको होल कम्प्लिमेन्ट भनेको हामीले के गर्नु पर्यो हेर त, यो निकाल्नको लागि हामीले युबाट ए युनियन बी घटाउनु पर्यो। सबभन्दा पहिला ए युनियन बीको होल कम्प्लिमेन्ट निकाल्नको लागि हामीले के गर्न सक्छौँ, पहिला सुरु हामी ए युनियन बी मात्र निकालौँ होइन। ए युनियन बी निकाल्ने भनेको के हो, यो ए युनियन बीको होल कम्प्लिमेन्ट होइन, ए युनियन बी हो, यो माथिको मेटो यो यसमा यहाँ रङ भएर अलिक थपिएछ। पहिला सुरु हामीले ए युनियन बी निकालौँ। ए युनियन बी निकाल्नको लागि ए र बीलाई यु गरिदेऊ अनि यो दोहोरिएको छैन भने चाहिँ सबै लेखिदेऊ है, दोहोऱ्याउनु भएन सबै लेख्नु पऱ्यो। अन्त एलाई चाहिँ हामीले के गरिदिने, युबाट घटाइदिने है त, युबाट घटाइदिने, एबाट युबाट घटाउँदाखेरि हाम्रो कति आउँछ हेर त, ए युनियन बीलाई चाहिँ युबाट घटाउने हो भनेदेखि हाम्रो कति आउँछ, बिइजेके आउँछ। यो भनेको के हुन्छ, ए युनियन बीको होल कम्प्लिमेन्ट। यो भनेको के हो, ए युनियन बीको होल कम्प्लिमेन्ट भनेको चाहिँ कुनै पनि मन नपराउने त, यसलाई के भन्छ, ए युनियन बीको होल कम्प्लिमेन्ट भन्छ। यसरी हामीले क्वेसन पनि सल्भ गरिसकेको छौँ। त्यो यसरी हेर्न सकिन्छ। मैले अघिल्लो क्वेसनतिर गरिदिएको थिएँ नि, यहाँ भेनचित्र बनाउँदाखेरि यो तल आएको छ नि, यो तलको यो भागहरू, यो सी भन्दा पनि तलको यो 1 2 7 11 13 चाहिँ के हो, ए युनियन बीको होल कम्प्लिमेन्ट हो है त। यसरी बुझ्नु पऱ्यो। यसरी हामीले यो यता साइडको क्वेसन गरिसकेको छौँ यो। अब हामी अर्को क्वेसन हेर्छौँ। अर्को क्वेसनमा हामीलाई ए इन्टरसेक्सन बीको होल कम्प्लिमेन्ट भनेको छ। त्यसको लागि सबभन्दा पहिला हामीले ए इन्टरसेक्सन बी निकाल्नु पर्ने हुन्छ। यो ए इन्टरसेक्सन बीको होल कम्प्लिमेन्ट निकालेको होइन, यहाँ हामीले ए इन्टरसेक्सन बी निकालेको छौँ। ए इन्टरसेक्सन बी निकाल्नको लागि पहिला सुरु ए र बीको इन्टरसेक्सन गर्ने, दुइटैमा कमन छ भने आउँछ इन्टरसेक्सन, छैन भने आउँदैन। यहाँ केही पनि कमन छैन, त्यही भएर यो हाम्रो खाली भयो। खाली भएपछि युबाट ए इन्टरसेक्सन बी घटाइदियो भने के हुन्छ, ए इन्टरसेक्सन बी घटाइदियो भने चाहिँ हाम्रो ए इन्टरसेक्सन बीको होल कम्प्लिमेन्ट आउँछ। यो खाली भनेको यो ए इन्टरसेक्सन बी निकालेको, यहाँ हाम्रो यो बढी भएछ, यो मेट्दियो, यो हाम्रो अलिकति मिस्टेक भएर बसेको छ। यो घटाउँदाखेरि हाम्रो यो जिरो केही पनि छैन, यो पुरैबाट केही पनि छैन, घटाउँदाखेरि त यो यही आउँछ भनेपछि के हुने रहेछ, ए इन्टरसेक्सन बीको होल कम्प्लिमेन्ट भनेको यही हुने रहेछ, त यु नै हुने रहेछ भनेर यसरी हामीले बुझ्नु पऱ्यो। तिमीहरूले बुझ्यौ भन्ने मैले आशा गरेको छु, सजिलो छ।
अब त्यो पछाडि हामी ख नम्बरमा पुगेको छौँ। प्रश्न नम्बर कमा बनाइएका समूहहरू कुन कुन बराबर समूहहरू हुन्छन् पत्ता लगाउनुहोस् भनेको छ। यसको लागि तिमीहरूले के गर्न सक्छौ, यो बराबर छ कि छैन हेर्न पर्ने हुन्छ है त। अगाडि गरेको सोल्युसनहरू तिमीहरूलाई अगाडि ब्याक गरेर हेर होइन, जुन जुन बराबर छ म यहाँ अहिले देखाइदिन्छु सिधै, तर म देखाउनु कसरी भयो भनेर तिमीहरू त्यहाँ हेऱ्यौ भने बुझिहाल्छौ। अब ए नम्बरको चाहिँ हेर त, यसको उत्तर चाहिँ के छ भने प्रश्न नम्बर कमा बनाइएको समूहहरूमध्ये निम्नानुसार चाहिँ बराबर छ है त। A bar union B bar र ए इन्टरसेक्सन बीको होल कम्प्लिमेन्ट चाहिँ बराबर छ। तिमीहरू यहाँ हेर, यसमा पनि यु आएको छ, अगाडिको क्वेसनमा पनि यु आएको थियो। अनि अर्को हाम्रो ए बार इन्टरसेक्सन बी बार र ए युनियन बीको होल कम्प्लिमेन्ट पनि बराबर आएको थियो। अनि A bar union B bar equal to A intersection बीको whole complement यो बराबर आएको छ होइन, यो दुईवटा बराबर आएको छ भनेर देखाएको छ। यसरी हामीले यो क्वेसन पनि सल्भ गरिसकेका छौँ, तिमीहरूले बुझ्यौ होला। यो तिमीहरूले यता साइडमा हेऱ्यौ भने बुझ्छौ है, हाम्रो यता साइडतिर यहाँ गरेकोमा कुन कुन बराबर आएको छ हेर, त्यो पछाडि त्यही अनुसार लेख्न सक्छौ। त्यो पछाडि हामीलाई 5 नम्बरमा चाहिँ के क्वेसन दिएको छ भने यदि you equal to 1 देखि 12 सम्मका पूर्णाङ्कहरूको समूह दिएको छ, ई भनेको 1 देखि 12 सम्मका जोड सङ्ख्याहरूको समूह दिएको छ, ओ भनेको 1 देखि 12 सम्मका बिजोड सङ्ख्याहरूको समूह दिएको छ र पी भनेको 1 देखि 12 सम्मका रुट सङ्ख्याहरूको समूह भए निम्नलिखित समूहहरू पत्ता लगाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब पहिला सुरु हामीले यसको गिभन कुराहरू लेख्नुपर्ने हुन्छ। गिभनमा हामीलाई यु भनेको के दिएको थियो, 1 देखि 12 सम्मको पूर्णाङ्क सङ्ख्याहरू भनेर समूहहरू दिएपछि 1 देखि 12 सम्मको सबै लेख्नु पऱ्यो, 1 2 3 4 5 6 7 8 9 10 11 12। अनि ई भनेको 1 देखि 12 सम्मका जोड सङ्ख्याहरू भनेपछि 1 देखि 12 सम्म जोड के के छ, 2 4 6 8 10 12 त्यो भयो। त्यसो भने हामीलाई ओ सोधेको छ, ओ भनेको 1 देखि 12 सम्मका बिजोड सङ्ख्याहरूको समूह भनेको छ, त्यो भनेको 1 3 5 7 9 11 हुन्छ। र पी भनेको 1 देखि 12 सम्मका रुट सङ्ख्याहरू भनेको 2 3 5 7 11 हुन्छ। यो कुरा तिमीहरूले जान्नु पर्यो। अब त्यो पछाडि क नम्बरमा हामीलाई ई को बार सोधेको थियो, ई को बार भनेको के हो, ई बाहेक अरू सबै, युबाट ई घटाइदिइसके पछाडि सबै आउँछ। यता साइडमा हाम्रो यु आइसकेको छ हेर, यु भनेको यहाँ दिएको छ, योबाट चाहिँ हामीले युबाट कति गरिदिने, ई घटाइदिने। ई बार सोध्यो भने युबाट ई घटाइदिने, क्यु बार सोध्यो भने युबाट क्यु घटाइदिने होइन। यसरी तिमीहरूलाई होइन क्वेसन गरेपछि बुझिसक्यौ होला, यसरी गर्न सकिन्छ। अब त्यो पछाडि पी बार सोधेको छ, हामी के गर्छौँ, युबाट पी घटाइदिन्छौँ, युबाट पी घटाइदिइसके पछाडि हाम्रो पी बार आइहाल्छ। ई युनियन पीको होल कम्प्लिमेन्ट सोधेको छ भनेपछि हाम्रो ई युनियन पीको होल बार सोधेको छ भने के गर्छौँ हामी सबभन्दा पहिला ई युनियन पी निकाल्छौँ के, ई युनियन पी निकाल्छौँ। ई र पीको you गरिदिइसके पछाडि आइहाल्छ। ई र युको पी कसरी गर्ने तिमीहरूलाई थाहा छँदैछ होला। यहाँबाट सबै कुरालाई लेख्ने तर कमन कुरालाई नलेख्ने है। 2 र 2 कमन भयो, त्यसपछि एउटा 2 मात्र लेख्ने, 4 र 4 छैन भनेपछि अब 3 छ 3 लेख्ने, 4 लेख्ने, 6 5 लेख्ने, 6 लेख्ने, तर दोहोरिएको कुरालाई दोहोऱ्याएर नलेख्ने, तर सबै कुरालाई अटाउनु तालले लेख्ने, यो कुरा बुझ्नु पर्यो। अब ई युनियन पीको होल कम्प्लिमेन्ट निकाल्नलाई के गर्नुपर्छ, युबाट ई युनियन पीलाई घटाइदिने। यहाँ जे दिएको छ नि त्यो बार बाहेककोलाई चाहिँ युबाट घटाइदियो भने चाहिँ त्यो चाहिएको कुरा आउँछ है, तिमीहरूले बुझ्नु पर्यो। अब यहाँ पी इन्टरसेक्सन ओ को कम्प्लिमेन्ट निकाल भनौँ भने हामी के गर्छौँ, पहिला सुरु हामीले पी इन्टरसेक्सन ओ निकाल्छौँ, अनि युबाट पी इन्टरसेक्सन ओलाई घटाइदियो भने चाहिँ पी इन्टरसेक्सन ओ को कम्प्लिमेन्ट निक्लिन्छ। त्यही गरेको छ र त पी इन्टरसेक्सन ओ निकालेको छ पहिला यहाँनिर यो, अब पछाडि पी इन्टरसेक्सन ओ को होल कम्प्लिमेन्ट निकाल्नलाई युबाट एलाई घटाइदिएको छ नि पी इन्टरसेक्सन ओलाई। यसरी गर्ने है, घटाउन आइहाल्छ तिमीहरूलाई, अगाडि क्वेसन गरेको यसरी गर्ने हो। 6 नम्बरमा पी माइनस ओ को होल कम्प्लिमेन्ट भनौँ भने हामी सबभन्दा पहिला पी माइनस ओ निकाल्ने अनि त्यसलाई युबाट घटाइदिने, U minus P minus O गरिदिइसके पछाडि आइहाल्छ है त। पी माइनस ओ कसरी निकाल्ने, पी र ओ घटाउने, पी र ओमा हेर्ने, कमन छ भने त्यसलाई नलेख्ने, कमन बाहेक पीको अगाडिको चाहिँ लेख्ने है त। अगाडिको मात्र हेर्दा 3 5 7 11, 3 5 7 11 छ नि, दुई साइड यो त यता साइडमा पनि कमन आइसकेपछि यहाँ योमा कमन नआएको यहाँ के मात्र बाँकी छ, 2 मात्र बाँकी छ, त्यही भएर यो 2 भयो है। पी माइनस क्यू बनाउनु थियो, पी माइनस ओ बनाउने पीको मात्र लेख्ने, ओ माइनस पी बनाउने ओ को मात्र लेख्ने, त्यसरी बुझ्नु पऱ्यो। अब हामीलाई 6 नम्बरमा पी सोधेको छ, पी भनेको त हामीलाई अगाडि क्वेसनमै दिएको थियो, त्यही भएर लेखिदिइहाल्यौँ। अब हामीलाई अर्को के सोधेको छ, ई युनियन ओ युनियन पीको होल कम्प्लिमेन्ट सोध्यो भने अब हामी के गर्छौँ, सबभन्दा पहिला हामीलाई E union O union P निकाल्न पऱ्यो, अनि चाहिँ युबाट यो घटाइदिनु पऱ्यो है त। त्यसको लागि हामीले के गर्नु पऱ्यो, E union O union P निकाल्नलाई सबभन्दा पहिला यो सबैको बिचमा यु राख्न पऱ्यो, अनि सबैको लेख्न पऱ्यो। अब कसरी लेख्ने, सबै कुरा आउनु पऱ्यो, यहाँ भएको जति सबैलाई मिलाएर लेख्नु पऱ्यो, क्रम मिलाएर, तर दोहोऱ्याउनु भएन। यहाँ 2 पनि छ, यहाँ पनि 2 छ भनेपछि 2 2 दुईवटा भयो, एउटा मात्र 2 लेख्ने। अब यहाँ हेर्दै जाउँ, यहाँ 1 छ भनेपछि पहिला सुरु 1 एउटा मात्र छ 1 लेख्ने, अब 2 यहाँ दुई ठाउँमा छ, दुई ठाउँको 2 दुईचोटि लेख्ने होइन, एकचोटि मात्र लेख्ने के दोहोरिएको कुरालाई चाहिँ दोहोऱ्याउनु भएन, एकचोटि मात्र लेख्ने, तर सबै कुरा लेख्ने है त, क्रम मिलाएर लेख्ने। त्यो लेखिसकेपछि अब हामीले त निकाल्नु पर्ने ई युनियन ओ युनियन पीको होल कम्प्लिमेन्ट छ, त्यो निकाल्नलाई हामीले के गर्ने, अब युबाट E union O union P भर्खरै निकालेको यो घटाइदिने, त्यो घटाइसकेपछि हाम्रो के आउँछ, सबै काटिएर 0 आयो होइन, कुनै पनि बाँकी रहेन, त्यही भएर के भयो हाम्रो 0 खाली समूह भयो। यसरी गर्ने है त। यसरी हामीले ज नम्बरको पनि गरिसकेका छौँ। अब झ नम्बरमा के सोधेको छ हेर त, ई इन्टरसेक्सन ओ इन्टरसेक्सन पीको होल कम्प्लिमेन्ट भनेपछि अब हामी सबभन्दा पहिला E intersection O intersection P निकाल्छौँ, अनि युबाट यो यसलाई घटाइदिइसके पछाडि के आउँछ, हाम्रो त्यो बाँकी रहेको समूह आइहाल्छ। त्यसको लागि हामीले के गर्छौँ, E intersection O intersection P कसरी निकाल्ने भनेर निकालेको छु। सबैको समूहबाट यो तिनवटै समूहमा साझा रहेको जे छ त्यही लेख्ने, कुनै पनि साझा छैन, त्यो भएर खाली भएको छ। अब अर्को क्वेसनमा हामीलाई ई युनियन पीको whole complement minus P intersection O निकाल भनेको छ। त्यसको लागि अब सबभन्दा पहिला हामी यति मात्र निकालौँ, यति मात्र निकाल्नलाई पनि हामीले सबभन्दा पहिला ई युनियन पी निकाल्न पर्ने हुन्छ। यो निकाल्नलाई यसको कम्प्लिमेन्ट निकाल्नलाई ई युनियन पी निकाल्ने, त्यो निकाल्न आइहाल्छ तिमीहरूलाई, यहाँ निकालेको छ हेर्न सक्छौ। त्यो पछाडि युबाट ई युनियन पी घटाइदिए पछाडि ई युनियन पीको होल कम्प्लिमेन्ट आउँछ, त्यो निक्लिएको छ यहाँनिर। त्यो पछाडि हामीले के गर्नु पर्यो, पी इन्टरसेक्सन ओ निकाल्ने, पी इन्टरसेक्सन ओ छुट्टै निकाल्ने, यति आएको छ। अब त्यो पछाडि हाम्रो ई युनियन पीको होल कम्प्लिमेन्ट हामीले यहाँ निकालेको छौँ नि, कहाँ निक्लेको छ, यहाँ निक्लेको छ यो र अनि हामीले फेरि पी इन्टरसेक्सन ओ छुट्टै निकालेको यसलाई घटाइदिने, फेरि क्वेसन अनुसार घटाइदिँदाखेरि हाम्रो एन्सर यहाँ आइसकेको छ। यहाँ तल 1 र 9 चाहिँ एन्सर आएको छ, तिमीहरू यहाँ हेरेर बुझिहाल्छौ है त। त्यो पछाडि हामीलाई अर्को क्वेसन के दिएको छ, पीको बार युनियन ई इन्टरसेक्सन ओ निकाल भनेको छ। अब पीको बार निकाल्नको लागि हामीले के गर्नु पर्यो, पीको बार हामीले अगाडि क्वेसनमा निकालिसकेको छौँ, यहाँ हेर्दै जाऊ अगाडि क्वेसनमा निकालेको छैन, तिमीहरूलाई आउँदैन भने पनि के गरिदेऊ, युबाट पी घटाइदेऊ, you pico बार आइहाल्छ। त्यो पछाडि त्यसको युनियन ई इन्टरसेक्सन ओ निकाल भनेपछि अब हामी युनियनलाई छोडेर यता पछाडिको निकाल्छौँ। पहिला ई इन्टरसेक्सन ओ निकाल्छौँ। ई इन्टरसेक्सन ओ भनेको ई र यहाँ ई र ओ को बिचको कमन के छ त्यही लेख्ने हो। त्यसको कमन के छ, खाली छ, केही पनि छैन। ई र ओमा कमन केही पनि आउँदैन, त्यही भएर खाली भयो। अब यो पनि निकाल्यौँ, यो पनि निकाल्यौँ भनेपछि बिचको युनियन गरिदेऊ। अब के भने पीको बार र ई इन्टरसेक्सन ओ बिच युनियन गर्दाखेरि यो दुइटामा भएको सबै कुराले लेख्ने, तर दोहोऱ्याएर लेख्न भएन। भनेपछि हामीले यसरी लेख्दा यसरी त खाली छ, खाली लेख्न परेन, भनेपछि यो सबै लेखिदिएपछि भइहाल्यो। यसरी हामीले यो ट नम्बरको पनि गरिसकेको छौँ। अब हामीले भेनचित्रमा पनि देखाउनु पर्ने छ। भेनचित्रमा देखाउँदाखेरि के हुन्छ हेर त, हाम्रो यसरी लेख्नु पऱ्यो। कमन भएको कुरा सबभन्दा पहिला तिनवटैमा कमन छ भने यहाँ लेख्ने, ई र क्यु ओ को कमन यहाँ लेख्ने, ई र हाम्रो पीको कमन यहाँ लेख्ने, ओ र पीको कमन यहाँ बिचमा लेख्ने, अनि बाँकी रहेको सबैको भ्यालुहरू यहाँ राखिदिने होइन। अनि कुनैमा पनि नभएको यहाँ तल लेख्ने। यसरी हामीले यो क्वेसन सल्भ गरिसकेको छौँ, भेनचित्रमा पनि बनाइसकेको छौँ, तिमीहरूले बुझ्यौ होला। अब हामी 6 नम्बरमा पुगेको छौँ। 6 नम्बरमा चाहिँ यदि U equal to MNOPQRSTUV र ए भनेको यहाँ दिएको छ, बी भनेको यहाँ दिएको छ, सी भनेको पनि दिएको छ भने निम्न समूहहरूको सम्बन्धहरूको समूह पत्ता लगाई भेनचित्रमा देखाउनुहोस् भनेको छ। त्यसको लागि सबभन्दा अगाडि हेर त मैले यहाँ गरिदिएको छु। यु भनेको हामीले यहाँ दिएको छ, यो मैले गिभन कुरा फेरि दोहोऱ्याएर लेखेको छु यहाँ। ए नम्बरमा ए इन्टरसेक्सन बी निकाल भनेको छ। अब ए र बीमा भएको कमन कुरा हेर, ए लेख अनि इन्टरसेक्सन यो भनेको इन्टरसेक्सन हो, बी लेख। अब यो दुईटामा कमन के छ, ए र आर छ, त्यही भएर यसको एन्सर ए भयो। ख नम्बरमा एबीको अनि इन्टरसेक्सन सी भनेको छ भने चाहिँ हामी के गर्नु पऱ्यो, ए र बी भनेको ए युनियन बी गर्नु पऱ्यो अनि इन्टरसेक्सन सी गर्नु पऱ्यो। पहिला सुरु ए र बीको युनियन गर, ए र बीको युनियन गर, युनियन गरेर जति आउँछ त्यसलाई इन्टरसेक्सन गर सीसँग, अनि सीसँग गर्दाखेरि योबाट र योबाट कमन के आउँछ, क्युआरएसटियु आउँछ, त्यही भएर यसको एन्सर ए भयो। बुझ्नु पऱ्यो है यसरी। सी नम्बरमा A union B union C भनेको छ, ए को लेख, बी को लेख, सी को लेख, बिचमा you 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 राख, सबैलाई लेख तर दोहोऱ्याएर नलेखिन्ताले क्रम मिलाएर लेखिदेऊ है त, त्यही पनि यसको एन्सर भइहाल्यो। घ नम्बरमा A intersection B intersection C सोधेको छ, यो भनेको हामीले ए लेख, बिचमा इन्टरसेक्सन राख, बी लेख, इन्टरसेक्सन राख, सी राख, अनि तिनटैमा कमन जुन छ त्यसलाई लेखिदेऊ। तिनटैमा हाम्रो क्यू र आर कमन छ, त्यही भएर यसको एन्सर क्यू र आर भयो। ङ नम्बरमा ए माइनस बी निकाल भनेको छ, ए लेख अनि माइनस गर बी लेख। अब पछाडि ए र बीमा जे जे छ मिल्दो छ त्यसलाई हटाइदेऊ, बाँकी रहेको ए को बाँकी रहेको मात्र लेख, त्यही हुन्छ ए भने ए माइनस बी भनेको ए को मात्र लेख्नु पऱ्यो है त। बुझिहालेछौ तिमीहरूले, त अगाडि पनि गरिसकेको छ। ए युनियन बी युनियन सीको होल कम्प्लिमेन्ट भनौँ, हामी सबभन्दा पहिला के गर्छौँ, अब A union B union C निकाल्छौँ अनि युबाट ए युनियन बी युनियन सीलाई घटाइदिए पछाडि ए युनियन बी युनियन सीको होल कम्प्लिमेन्ट आउँछ। पहिला सुरु A union B union C निकालेको छु मैले यहाँनिर, अनि ए युनियन बी युनियन सीको होल कम्प्लिमेन्ट निकाल्नलाई युबाट घटाइदिएको छु, निकालेको छु, तिमीहरूले हेर्न सकिहाल्छौ। सबै घटाउँदाखेरि सबै कुरा गयो काटिएर माइनस जम्मै गयो भने चाहिँ खाली राखिदिने, यसरी खाली राखिदिने। अब ए इन्टरसेक्सन बीको होल कम्प्लिमेन्ट निकाल भनौँ भने हामी के गर्छौँ, पहिला सुरु ए इन्टरसेक्सन बी निकाल्छौँ, ए र बीको कमन निकाल्छौँ, अनि युबाट ए इन्टरसेक्सन बी यो भरे निकालेर घटाइदिए पछाडि ए इन्टरसेक्सन बीको होल कम्प्लिमेन्ट आउँछ। यसरी हामीले यो क्वेसन सल्भ गरिसकेका छौँ। ए बार भनौँ भने हामी के गर्छौँ, युलाई ए बाट घटाइदिन्छौँ, ए बार आइहाल्छ है त। यो कुरा तिमीहरूलाई मैले अगाडिबाटै भनिरहेको छु, अब त बुझिसक्यो होला। त्यो पछाडि ए बार हामीले भर्खर निकालिहाल्यौँ। अनि त्यो पछाडि A intersection C union B भनौँ भने सबभन्दा पहिला हामी के गर्छौँ, अब ए इन्टरसेक्सन सी निकाल्छौँ है। यहाँ हेर, यहाँ हाम्रो कर्ली ब्राकेट छ, यता साइडमा कर्ली ब्राकेट छ, तर यो अर्को ब्राकेट नै राखेको छ नि। पहिला सुरु यो काम गर्छौँ अनि योबाट आएकोलाई चाहिँ अनि इन्टरसेक्सन गर्छौँ है त। अनि हामीले त्यसरी यो इन्टरसेक्सन होइन युनियन हुन्छ, इन्टरसेक्सन भएछ त यु छ, यहाँ यु हुनुपर्छ है। तलपट्टि युए बनाएको छ, माथिपट्टि झुकिएछ। पहिला सुरु ए र सी बिचको कमन हेर, ए र सी बिचको कमन के छ, क्युआरएसटियु छ, त्यही भएर यो क्युआरएसटियु यो दुईवटा बिचको कमन यो आयो। अनि युको यहाँको एन भएको छ, यो युए हो, अनि यो एनओपिक्युआर यहीँ बसिहाल्यो, यो यहाँको बी भयो। अब यो दुईवटा बिच युनियन गरिदेऊ, सबैलाई लेखिदेऊ तर दोहोरिएर नआओस्, क्रम मिलाएर लेखिदेऊ है त। यसरी हामीले यो झ नम्बर पनि गरेको छौँ। अब यसलाई भेनचित्रमा देखाउनु पर्ने थियो अगाडिको क्वेसनलाई, भेनचित्रमा यहाँ देखाउँदा यस्तो हुन्छ। सबभन्दा अगाडि के गर्ने, ए र बी बिच कमन भए यहाँ राख्ने, बी र सी बिच कमन भए यो बिचमा राख्ने, बी र सी बिच कमन भए यहाँ राख्ने, ए र सी बिच कमन भए यहाँ राख्ने, एबिसी तिनटैमा कमन छ भने यो बिचमा राख्ने है त। अनि बाँकी रहेको ए को यहाँ राख्ने, बाँकी रहेको बीको यहाँ राख्ने, बाँकी रहेको सीको यहाँ राख्ने, कुनैमा पनि बसेन एबिसीमै पुगेन भने चाहिँ यहाँ बाहिर राख्ने त, युमा बढी भयो भने यहाँ बाहिर राख्ने है। यसरी हामीले भेनचित्र नै बनाइसकेको छौँ, तिमीहरूले बुझ्यौ होला। अब पछाडि हामी 7 नम्बरमा गएको छौँ। 7 नम्बरमा तल दिएको भेनचित्रकोमा छाया पारेको भागले कुन समूह जनाउँछ, सङ्केतमा उत्तर लेख्नुहोस् भनेको छ। हेर त हामीलाई क नम्बरमा चाहिँ यहाँ के दिएको छ, यो ए पुरै डल्लो एमा हाम्रो छाया पारेको छैन, ए को आधा मात्र छाया पारेको छ भने यसलाई हामी के भन्छौँ भन्दा यसलाई यदि छाया मात्र पारेको छ भने यो भनेको ए माइनस बी हुन्छ, अथवा नम्बर अफ ओन्ली ए भन्न पनि सकिन्छ, ए माइनस बी पनि भन्न सकिन्छ। यो पुरै ए थियो, यता साइडको डल्लो पुरै बी थियो, हामीले के गरेछौँ यो पुरै एबाट यो पुरै बी घटाउँदाखेरि त दुइटैको कमन बिचको घटेको छ नि त, अनि दुइटैको बिचको घटेर बाँकी रहेको के हामीले ए को मात्र लेखेको छौँ त, यो पछाडि अगाडिको मात्र लेख्नुपर्छ भनेर मैले अहिले भनेको थिएँ, त्यही भएर यो के भयो ए माइनस बी भयो। त्यस्तै गरी यसको ठ्याक्क उल्टो खमा उल्टो छ, त्यही भएर यो के भयो बी माइनस ए भयो। यता साइडमा हेर्दा हामीलाई ए पनि दिएको छ बी पनि दिएको छ, यो दुइटै खप्टिएको छैन, छुट्टिएको छ भनेपछि अनि हाम्रो बीमा मात्र गोलो लागेको छ भने हाम्रो के हुन्छ, यसलाई हामीले के लेख्नु पऱ्यो हेर त, हामीले यहाँ लेख्दैछौँ बी अनि 0 यस्तो यस्तो लेखेको छौँ होइन, यो भनेको हाम्रो बी भयो, तर यो हाम्रो खप्टिएको छैन है, बीमा मात्र गोलो लागेको छ, त्यही भएर हामीले यसलाई बी भन्नु पऱ्यो है त। अब यसमा हेर त हाम्रो यहाँ के दिएको छ भने चाहिँ घ नम्बरमा चाहिँ एमा चाहिँ कालो केही पनि छाया लागेको छैन, ए बाहेक सबैमा छाया लागेको छ भनेको यो के हो, ए बाहेक अरू सबै भनेको युबाट ए घटाउँदाखेरि जे आउँछ त्यही हो नि त, भनेको के हो ए बार भयो है त, ए बाहेक सबै भनेको ए बार हुन्छ है। यो सबैमा कलर लागेको छ भने यो के हुन्छ, यो तिनटै गोलोमा कलर लागेको छ, बाहिर लागेको छैन है। तिनटै गोलोमा कलर लागेको छ भने A union B union C हुन्छ। तिनटै गोलोको बिच भागमा लागेको छ भनेपछि तिनटै भागमा पर्नेमा गोलो लागेको छ भने यसलाई के भन्छौँ हामीले A intersection B intersection C भन्छौँ है, A intersection B intersection C भन्छौँ। यसरी हामीले त्यो नम्बरको क्वेसन पनि गरिसकेको थियौँ। अब हामी 8 नम्बरमा पुगेको छौँ। 8 नम्बरमा पुग्ने बित्तिकै यदि पी र क्यू चाहिँ सर्वव्यापक समूह युका प्रतिच्छेदन उपसमूहहरू भए निम्नलिखित समूहहरूलाई भेनचित्रमा देखाउनुहोस् भनेको छ। पी माइनस क्यूलाई भेनचित्रमा देखाऊ भनेको छ। हेर पी माइनस क्यू भनेको पीमा पी माइनस क्यूमा पी मात्र पर्नु पऱ्यो, ओन्ली पी निकाल्ने भनेको, त्यही भएर यो भइहाल्यो। हामीले यता साइडमा क्वेसन गरेको जस्तै सेम टु सेम छ। हेर यहाँ हाम्रो ए माइनस बी थियो भने यता साइडमा पी माइनस क्यू देखाऊ भनेको छ, देखाइदिइसकेको छु। अब पी माइनस क्यू भनेको यस्तो चित्र भएपछि क्यू माइनस पी भनेको ठ्याक्क उल्टो हुन्छ, क्यू मात्र हुनु पऱ्यो, ओन्ली क्यूमा लगाउनु पऱ्यो, बुझ्यो होला तिमीहरूले। P minus Q intersection union P भनेको छ, युनियन पी भनेको छ भनेपछि पी माइनस क्यू गर्नु पऱ्यो अरे, अनि युनियन पी गर्नु पऱ्यो अरे। फेरि पी माइनस क्यू भनेको चित्र यो हुन्छ हो कि यति मात्र हुन्छ। अनि फेरि हामीलाई युनियन पी गर्नु पऱ्यो, फेरि you peco पनि फेरि बाँकी रहेको पुरै पीलाई पनि युनियन गर्ने भनेको फेरि बाँकी रहेको सबै लेख्ने हो भनेपछि फेरि के भयो, यो बाँकी रहेको यो पी पनि आउँछ भनेपछि के भयो, यो पुरै आयो है त। तिमीहरूले यस्तो कुरा बुझ्नु पऱ्यो, बुझेको छैन भने कमेन्ट गरेर भन, अर्को एक्सर्साइज गर्ने बेलामा म बुझाइदिन्छु है, नबुझेको क्वेसनहरूलाई दोहोऱ्याएर फेरि बुझाइदिन्छु म। अब घ नम्बरमा चाहिँ P intersection Q minus P भनेको छ, पीसित इन्टरसेक्सन गर्नु पऱ्यो, तर पहिला सुरु क्यू माइनस पी घटाउनु पऱ्यो भनेपछि क्यू र पी घटाउनु पऱ्यो नि। क्यू माइनस पी भनेको हेर पहिला सुरु के यो ब्याकेटमा भए पहिला हेर्नु पऱ्यो, क्यू माइनस पी भनेको हाम्रो यति हुन्छ किन यति मात्र हुन्छ, यतिसँग फेरि के गर्नु पऱ्यो पीको इन्टरसेक्सन गर्नु पऱ्यो योसँग र यो पी भनेको त यो पुरै हो, यो पुरै पी र यो छाया पारेको भागमा त केही पनि कमन छैन, यो अहिले त यहाँ ऊ भएको छैन, छाया पारेको भाग र यो पुरै छाया नपारेको यो पी डल्लोसँगमा त केही पनि कमन आउँदैन, त्यही भएर केही छाया पारेको छैन, यहाँ केही पनि छाया पार्न परेन, किनभने यो पुरै भनेको के भयो हाम्रो P intersection Q minus P भनेको यहाँको यो भयो है त। यसरी तिमीहरूले बुझ्नु पऱ्यो। यसरी मैले 8 नम्बरको पनि गरिसकेको छु घ नम्बरसम्म। यसरी हामीले यो 8 नम्बरको घ नम्बरसम्म सल्भ गरेर हामीले यो एक्सर्साइज 1.1 चाहिँ पुरै सोल्युसन गरेर सिद्धाइसकेको छौँ। अब आउने हाम्रो अर्को भिडियोमा चाहिँ हामी एक्सर्साइज 1.2 लिएर आउनेछौँ। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।